प्रकारले अब यो चाहिँ कुखुरा खोर भयो है। यहाँदेखि म अहिले भित्रबाट पनि तपाईँहरूलाई देखाउने छु। यहाँ परैसम्म छ र यहाँदेखि यो पर तपाईँहरूले पल्लो छेउसम्म देख्न सक्नुहुन्छ, यो परसम्म। अब यो स्टार्ट आजदेखि सुरु भएको छ र तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो लाइफस्टाइल 353 च्यानललाई र म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। र म अब तपाईँहरूलाई भित्रबाट देखाउने छु यो एरिया कत्रो छ भनेर। र Hello, welcome back to my YouTube channel Lifestyle 353। तपाईँलाई आज फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्छु। र आज चाहिँ म तपाईँहरूलाई यो मैले हिजो तपाईँहरूलाई कुखुरा खोर र कुखुराको औषधि विषय भ्लग देखाएको थिएँ र आज चाहिँ म यही कुखुरा खोरलाई फेरि अलिकति रिपेयरिङ गर्दै गरेको र यसलाई अलिकति बनाउने क्रमको भिडियो हाल्दैछु। र कस्तो लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र अघिबाटै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला, ताकि म आउँदा दिनहरूमा अझै राम्रो भिडियो तपाईँहरूको सामु ल्याउन सकौँ। र आज चाहिँ कुखुरा खोर चाहिँ कसरी बनाइँदैछ भने, बनाउने होइन, बढाउने क्रम छ, अलिकति बढाउने क्रम छ। र साथीहरू यहाँ यस्तो प्रकारले अब यो चाहिँ कुखुरा खोर भयो है। यहाँदेखि म अहिले भित्रबाट पनि तपाईँहरूलाई देखाउने छु। यहाँ परैसम्म छ र यहाँदेखि यो पर तपाईँहरूले पल्लो छेउसम्म देख्न सक्नुहुन्छ, यो परसम्म। अब यो स्टार्ट आजदेखि सुरु भएको छ र तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो लाइफस्टाइल 353 च्यानललाई र म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। र म अब तपाईँहरूलाई भित्रबाट देखाउने छु यो एरिया कत्रो छ भनेर। र कुखुरा पाल्नु पनि सजिलो छैन साथीभाइहरू, र कसरी के के गर्नुपर्छ यो कुराहरू पनि म आजको भिडियोमा तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस्। सो गाइस, यो चाहिँ मेन डोर, मेन गेट, यहाँबाट चाहिँ टिकट काटेर इन्ट्री गर्नुपर्छ। र यो त यहाँ हेर्नुहोस् है साथीभाइहरू, तर्सिँदैछ त्यो। र एरिया म तपाईँहरूलाई देखाउने छु। यो तपाईँहरूले मेन गेट देखाइहालेँ र यो भित्ता भयो, यहाँ पर छ, यो पर देख्न सक्नुहुन्छ कुखुराहरू पनि। लु कुखुराहरूले मलाई बोल्न नदिएला जस्तो गर्न थाल्यो, डिस्टर्ब गर्दैछ, फेरि पनि हेर्नु होला। र हेर्नुहोस् है, यो म अरू अहिले तपाईँहरूलाई फर्स्ट चाहिँ यो एरिया देखाउँदैछु। एरिया हेर्न सक्नुहुन्छ। अनि यहाँ के के यो भित्रको अपडेटहरू दिनेछु साथीहरू। ल हेर्नुहोस्, मैले अघि भर्खरै बाहिरबाट तपाईँहरूलाई देखाउँदै थिएँ भने यहाँ माथि यो मेन गेट भयो अनि यो खोर। र अब बनाउँदै गरेको चाहिँ यहाँबाट तपाईँको म यहाँबाट देखाउँदैछु, हेर्नु सक्नुहुन्छ। त्यहाँबाट अब वाल लाग्नेछ र यहाँदेखि उता पर त्यो कोन देख्नुहुँदैछ। र साथीभाइहरू, यहाँ यो यस्तो घाँसहरू, यो बिरुवाहरू किन राखिएको छ भन्दाखेरि चाहिँ भोलि पर्सि विन्टर लागेपछि, हिउँदाको टाइम लागेपछि चाहिँ यहाँ बाज है चिलहरू पुरा लाग्ने गर्छ। त्यसले गर्दाखेरि यो सपोर्टिङ, त्यसको लागि चाहिँ सपोर्ट हुन्छ है साथीभाइ हो। योहरू छ भने बाज आउन सक्दैन र मसिनो चल्लाहरू बाँच्छ, जोगिन्छ। र साथीहरू कुखुरा खोरभित्र यस्तोहरू खेलखोर, तपाईँहरूले यसलाई चाहिँ हामीले खेलखोर भनिन्छ है। अनि यो खेलखोर तपाईँहरूले बनाउनुहुन्छ भने चाहिँ यो भित्र तपाईँहरूले यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। आज चाहिँ विशेष तपाईँहरूलाई यो भिडियो देखाउनुको कारण चाहिँ एक नम्बरमा मैले त्यो अलिकति त्यो बढाउने क्रम, बढाउने होइन, अब अलिकति यो यस्तो प्रकारको भएको छ। सो यसलाई चाहिँ अलिकति वाल गरेर उचालेर यसलाई योहरू पनि राम्रोसँगले फलाम लगाएर बनाउने सोचेको छु र त्यो तपाईँहरूलाई देखाउँदै गरेको। र तपाईँहरूको के भन्नु छ सो तपाईँहरूले कमेन्ट गर्नुहोला। म यो सबै बनाइसक्दै गरेको सबै अपडेट तपाईँहरूलाई दिँदै गर्नेछु। र यहाँ चाहिँ विशेष गरी मैले आजको भिडियोको विशेष उद्देश्य चाहिँ त्यही थियो, यो भित्र खेलखोरभित्र चाहिँ यस्तोहरू हुनु जरुरी छ भनेर। हेर्नुहोस्, यो चाहिँ तपाईँको बोट चिन्नुभयो होला, यो तितेको बोट हो, तर यो भित्र चाहिँ कुखुरा ट्याम्मै बसेको हुन्छ, अहिले पनि बसेको छ, यहाँ त्यहाँ देख्न सक्नुहुन्छ, हल्लाउँदैछ। अनि त्यो उनीहरूलाई त्यो एक प्रकारको दिउँसो गरममा छाउ पनि हुन्छ, यो आरामदायक हुन्छ उनीहरूको लागि चाहिँ। र हिउँदामा यो घाँसहरू काटिए तापनि यसको त्यो हाँगाहरू रुखले गर्दाखेरि यहाँ कुनै प्रकारको चल्लाहरूलाई आक्रमण गर्ने कुराहरू आउन सक्दैन र यो कुरो सपोर्टिङ छ। ल र साथीहरू, अब भिडियो हेर्दै गर्नुहोला। यहाँ मेरा सहयोगी दुईजना साथी दाजु र भाउजू हुनुहुन्छ, यहाँलाई बादमा तपाईँहरूलाई देखाउने छु। र आजको भिडियोमा चाहिँ यति नै छ। अरू केही तपाईँहरूको भन्नु छ भने तल प्रतिक्रिया बक्समा तपाईँको प्रतिक्रिया दिनुहोला। र भिडियो कस्तो लाग्छ प्लिज राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। आजको भिडियो यति नै, अर्को भोलिको भिडियोमा भेट्नेछौँ। तबसम्म